आकर्षित गर्न नाराले त हुँदैन होला, काम पनि चाहिन्छ होला।
हुँदैन। अनि नारा त अहिले नयाँ पार्टीले लाए त्यसले देखिहाल्छन् है। र अब त्यसो भएपछि भोलि त बरु हामीले व्यवहारिक ढङ्गले हाम्रो पोलिटिक्सलाई 40 वर्षसम्म निरन्तर रूपमा लिएर लान सक्यौँ। यो ठुलो चुनौती हो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीलाई 40 वर्षसम्म संसदीय निर्वाचन त्यो माथि पुर्याउने जुन हामीले हैसियत राख्यौँ, त्यो हैसियतबाट सिकेर जुन तहबाट हामी स्खलित भएका छौँ त्यहीबाट जानुपर्छ। र नारा त के हो, स्वाभाविक रूपमा नारा अहिले पनि राष्ट्रियताको नारा र नेपालको सार्वभौमिकता अखण्डता नारा त्यो पुरानो भएको छैन। गरिब र विपन्नको लागि चाहिँ सम्बोधन गर्ने, जीविकालाई सुधार गर्ने कुरा पुरानो भएको छैन। भूरान्ति चलखेल र नेपालको असल परराष्ट्र नीति कहिले पनि तलमाथि हुँदैन। सुशासनको प्रश्न जुन अत्यन्त ठुलो उठेको छ, पेचिलो भएको छ, त्यसलाई लिएर नगइकन कुनै पार्टी अगाडि बढ्न सक्दैन। भ्रष्टाचार जस्तो गतिविधिलाई नियन्त्रण नगरिकन यो समाज अगाडि बढाउन सकिँदैन। तर समृद्ध नेपाल र सुखी नेपालीको प्रश्नलाई हामीले अगाडि नलिन सकिँदैन। अल्टिमेटली सामाजिक न्याय प्राप्त नगरिकन हुँदैन। यिनै कुरा
तर यति भन्दै गर्दा नि एमाले भित्रै त्यो असन्तुष्टि छ भन्ने छ। पार्टीभित्र लोकतन्त्र कमजोर भएपछि समाधान कसरी निस्किएला?
होइन। यसो लोकतन्त्र त बाहिर सडकमा बसेर हल्ला गरेर लोकतन्त्र बलियो हुने पनि होइन। लोकतन्त्र पार्टीभित्रै छलफल गरेर
तपाईँहरूका नि कतिपय नेताहरूले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर भयो भनेर अलि लामै समयदेखि आवाज उठाउँदै गरेका सोधेँ मैले।
अनि त्यो सबै खालको आवाजको एकुमुलेसन हो यो हार। यो हार त लोकतन्त्र छैन भन्ने मान्छेको पनि हार होला हो। म नेतृत्व छु, मसँग बहुमत कमान गरेको छु भन्ने मान्छे पनि हार होला। यो पार्टी एकताबद्ध हुनुपर्छ, विवाद अगाडि बढ्नुपर्छ भन्ने मान्छे पनि हार होला। समर्थक र शुभचिन्तकको पनि हार होला होइन, सिङ्गो आन्दोलनको हार होला नि। अब यति बेला हामी सँगै एकै ठाउँमा बसेर सल्युसन निकाल्यौँ भने सबैको जित हुन्छ है। र आग्रह पूर्वाग्रहले यसले गल्ती गर्यो, यसलाई चाहिँ ठिक लाउनुपर्छ, ढाडा हिर्काउने मुङ्ग्रो हान्ने कुराले हामी आन्दोलनलाई एकताबद्ध बनाउन सक्दैनौँ। म त के
नेतृत्व र कार्यकर्ता बीच ग्याप बढेको अथवा नेतृत्व र युवा पुस्ता बीच ग्याप बढे त हुने होइन तपाईँहरूको पार्टीमा?
कार्यकर्ता र नेतृत्वबिच ग्याप बढेको होइन। कार्यकर्ता त नेतृत्वमा वरिपरि घुमिरह्यो हो, र नेतृत्व तल जनताको कुरा नसुन्ने स्थिति भयो। सबैले पोजिटिभ कुराकानी गर्ने, नकारात्मक कुरा नगर्ने। त्यो पछि नेतृत्वले कुन कुरा चाहिँ खोज्छ, जे रिपोर्ट आउँछ त्यसलाई नै विश्लेषण गर्नुपर्ने कुरा हो। त्यसो भएको कारणले गर्दा कार्यकर्ता र नेतृत्व बिचमा ग्याप होइन, जनता र नेता र कार्यकर्ताभित्र अत्यन्त ठुलो ग्याप रहेछ भन्ने कुरा पुष्टि भएको छ।
मैले अलि प्रश्नै।